नमस्कार सम्पूर्णमा 2082 साल साउन 26 गते सोमबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा 59 वर्षदेखि गिजोलिएको गौरको जग्गा शीर्षकमा धर्मेन्द्र कुमार शाहले मध्याह्नका लागि रौतहटबाट समाचार लेखेका छन्। 2003 सालमा स्थापना भएको Gaur rice oil and flour mills नेपालको नाममा रहेको जग्गा विवादको सतहमा देखा परेको छ। त्यसैगरी मिडिया काउन्सिल विधेयक मिडियामाथि अंकुश प्रयास शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाटै समाचार लेखेका छन्। सरकारले ल्याउन लागेको मिडिया काउन्सिल विधेयकले मिडियामाथि थप अंकुश लगाउने प्रयास गरेको छ। नजिकीय चाडपर्व बजारमा बढेन चहल पहल शीर्षकमा छवि सापकोटाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नेपालमा महत्त्वपूर्ण चाडपर्व सुरु भएको छ, तर बजार चलायमान हुन सकेको छैन। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। वैदेशिक रोजगारभित्र लुकेको मानसिक रोगको समस्या शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। मलेसिया स्थित नेपाली दूतावासले गत साता मलेसियामा प्यारालाइसिसबाट पीडित बनेका खोटाङ रूपाकोटका 35 वर्षीय सुजन सार्की र मानसिक असन्तुलनबाट पीडित बनेका धनुषा जनकपुरका 27 वर्षीय आनन्द पाण्डे गरी दुईजना कामदारलाई नेपाल फर्काएको छ। त्यसैगरी निकट भविष्यमै 1000 नेपाली कामका लागि इजरायल जाने शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपालका लागि इजरायली राजदूत स्मुलिक अरिबासले निकट भविष्यमा 1000 नेपाली कामका लागि इजरायल जाने बताएका छन्। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। दक्षिण एसियाको आतंकवाद समाप्त पार्न भारतले अगुवाई गर्नुपर्छ उपेन्द्र यादव शीर्षकमा लेखनाथ सिकारुले समाचार लेखेका छन्। भूमि विधेयकका संशोधित दफा अध्ययन गर्न सांसदलाई 2 दिनको समय शीर्षकमा समाचार प्रकाशित भएको छ। विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने वाक्यांश विधेयकबाट हटाउन माग शीर्षकमा समाचार प्रकाशित भएको छ। साउदी अरबमा मनाइयो 31औं विश्व आदिवासी दिवस शीर्षकमा अन्जान गुभाजुले साउदी अरबबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा। सरकारमा जाने विषय हाम्रो प्राथमिकतामा छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। शून्य बेरोजु लुम्बिनी प्रदेश बनाउने गरी लाग्न मुख्यमन्त्रीको निर्देशन शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि भालुवाङबाट समाचार लेखेका छन्। सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन केन्द्र शीर्षकमा समाचार प्रकाशित भएको छ। सल्यानमा गाई जात्रा सुरु, 8 रात 9 दिनसम्म चल्ने शीर्षकमा प्रदीप मगरले सल्यानबाट समाचार लेखेका छन्। मापदण्ड विपरीतका 271वटा पानीको जार नष्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। चन्द्रागिरी मन्दिरमा आज महाआरती शीर्षकमा समाचार प्रकाशित भएको छ। अवैध रूपमा भित्रिने माछाका कारण किसान समस्यामा शीर्षकमा समाचार प्रकाशित भएको छ। दुर्घटनामा श्रीमतीको मृत्यु, श्रीमान घाइते शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौँ मध्याह्नको विचार पृष्ठमा। किसानलाई न मल न पानी शीर्षकमा गोविन्द विकले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रश्नमा पूर्व विशिष्टको सुविधा शीर्षकमा खिमराज गिरीले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्।
यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बाध्यात्मक कदम शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। विदेशमा कति नेपाली अवैधानिक रूपमा काम गरिरहेका होलान्, सरकारसँग यकिन तथ्याङ्क छैन। आफ्ना नागरिक कहाँ कुन अवस्थामा छन् थाहा नहुनु एउटा देशका लागि कति लज्जाको विषय होला। यो विकसित र समृद्ध देशका नागरिकले अनुमान गर्ने विषय हो। अब लागौँ मध्याह्नको पाँचौं पृष्ठमा रकम अभावमा बिरामीको खाना सेवा बन्द गर्दै गौर अस्पताल शीर्षकमा धर्मेन्द्र कुमार शाहले गौरबाट समाचार लेखेका छन्। मलेसियामा रासोपा जुहर राज्य समिति गठन शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट समाचार लेखेका छन्। रामेछापमा लाखेनाच र गाई जात्रा प्रदर्शन शीर्षकमा समाचार प्रकाशित भएको छ। रौतहटमा बङ्गलादेशी महिला अलपत्र वैवाहिक अधिकारको माग शीर्षकमा इस्तिहाक अहमदले रौतहटबाट समाचार लेखेका छन्। वाइसेल नेपाल रोल्पाले गर्यो जलजलामा प्राथमिक उपचार सेवा शीर्षकमा सूर्यप्रकाश बुढा मगरले रोल्पाबाट समाचार लेखेका छन्। हास्य व्यङ्ग्यकार मुकुन्द आचार्य र डम्बर घिमिरेसहित 6 जनालाई सम्मान शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको मनोरञ्जन पृष्ठमा बुद्धको देश नेपाल विमोचन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ नेपाल उत्तर कोरियासँग 11-0 पराजित शीर्षकमा समाचार प्रकाशित भएको छ। टप एन्ड T20 series खेल्न अस्ट्रेलिया जाने नेपाली टोलीको विदाई शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ ग्रे लिस्ट सन्दर्भ सरकारले माग्यो सहकारीहरूको विवरण शीर्षकमा तारा पौडेलले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। रुग्ण ठेक्का व्यवस्थापनबारे छलफल सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। मूल्य बढेपछि अलैँची खेती विस्तारमा जुट्दै किसान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मल सहजताका लागि सक्रिय रहेको कृषि मन्त्रालयको दावी शीर्षकमा समाचार प्रकाशित भएको छ। रसुवा बाढी बिमा दावी 98 करोड 59 लाख शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।